नमस्ते साथीहरू, स्वागत छ तपाईलाई सन्तोष ब्लग च्यानलमा। आज पनि म हजुरहरूमाझ मुक्बाङ भिडियो लिएर आएको छु। आज चाहिँ मैले यहाँनिर यो चिकन ससेज अनि यो माछा फ्राई छ, माछा फ्राई, अनि यहाँ दुईटा खोर्सानी पनि लिएको छु भने यो बटुकोमा चाहिँ माछाको झोल छ। यहाँ तपाईले देख्नुहुँदैछ कि देख्नु भएको छैन। अब यो माछाको झोल अनि चिकन यो अनि यो माछा फ्राई आज चाहिँ मिठो भएको छ। आज पैसा भएको दिन हो, आज टन्नै पैसा आएको छ। अनि त्यसपछि माछा खाने हो। ए यहाँ हेर्नु झोल, माछाको झोल कस्तो आज चाहिँ दामी बनाएको छु। अनि आज चाहिँ मैले अलिक भात अलिक थोरै लिएको छु कि यो माछाहरू पनि छ अनि त्यसपछि यो चिकन ससेज पनि छ। त्यही भएर माछा चाहिँ मैले अलिकति कम्ती लिएको, के अरे भात चाहिँ आज मैले चामल थोरै लिएको छु। त्यही पनि मुक्बाङ गरिहालौँ न त। ओहो मिठो भएछ। सुरुमा चाहिँ चिकन रोल खानु पर्यो। कस्तो दामी, स्वात्तै मुखभित्र छिर्दो रहेछ नि त यो त। मुखमा लगाउनु साथ गइहाल्दो रहेछ नि त चिकन रोल त। आहा दामी। पानी पनि खानु पर्यो। यहाँ चाहिँ बोतलैबाट पानी खान्छ विदेशमा चाहिँ। अब लोटा छैन, घरतिर त काँसको लोटाहरू हुन्छ, यहाँ विदेशमा के गर्नु। आहा चिकन रोल दामी छ त। अझ पैसा भएको दिन अलिकति धेरै नै बनाउँछु। माछा पनि ट्राई गर्नु नि त, माछा कस्तो भएछ ल। माछा फ्राई हो यो चाहिँ। आहा क्या मिठो आनन्द, कस्तो जिब्रो कस्तो आनन्द भएको। माछा त मिठो भएछ, नुन पनि ठिक्क भयो। आहा कस्तो फ्राई गरेछु मैले त आज त। कहिले कहिले नुन धेरै हुन्छ, आज त नुन पनि ठिक्क भयो। काँडा पनि रहेछ माछाको, यसलाई चाहिँ भुइँमा राख्नु पर्यो। अहिले फाल्छु बाहिर। टिस्यु पेपर छैन, टिस्यु पेपर भए पो यसो मुख पुस्दै खान हुन्थ्यो। टिस्यु पेपरै छैन। यो काँडा चाहिँ माछाको एकदम, माछा खानलाई चाहिँ बडो झ्याउ क्या। इस अब यहाँ झोल छ, माछाकै झोल हो। यहाँ पनि माछै छ बटुकोमा पनि। यो चाहिँ झोल बनाएको यस्तो छ, पुरा धुटिएछ त्यो झोलमा चाहिँ, झोलमा पनि छ अनि यता पनि छ। यो आजभन्दा धेरै त स्वाट्टै गयो त मुखभित्र। तपाईँहरू पनि यस्तो चिकन रोल, चिकन ससेज के भन्छ यसलाई, यस्तो खानु मन लाग्छ भने खानु है। फ्राई गरेर मलाई चाहिँ मिठो लाग्छ यस्तो, तपाईँहरूलाई कस्तो लाग्छ? माछा पनि मलाई मिठो लाग्छ।
जे होस् मिठो हुँदैछ। म चाहिँ भात चाहिँ खान सक्ने रहेछ, आज अलिक थोरै थोरै बनाएको होइन। यो झोल माछा कस्तो भयो? झोल माछा पनि दामी भयो नि त, आफैले पकाएको मिठो भयो। म चाहिँ खाना कहिले काहीँ पकाउँछु, कहिले काहीँ होटलबाटै पनि ल्याउँछु अल्छी लाग्यो भने। अनि अल्छी लागेन भने चाहिँ आफै पकाउँछु मेहनत गरेर। त्यही पनि आजभोलि त भिडियो लगाउनु पर्छ नि, भिडियो के हुँदैन, यसो खाएकै लगाउन त भनेर लाउँदैछु। कस्तो मिठो। यो चाहिँ हड्डी यत्रो छ, माछाको हड्डी त खानु हुँदैन। जिन्दगी यस्तै रहेछ के गर्नु त सानो। यो खोर्सानी त पिरो रहेछ, त पिरो छैन होला नि त खाएको, कस्तो पिरो। झोलमा भएको माछा पनि कस्तो छ, ढुट्टी छ। झोलमा भएको माछालाई पनि खोर्सानी त पिरो भयो त।
काँडा हुँदो रहेछ छोटो छोटो। यो फ्राई गरेको माछाहरू चाहिँ अम्मन भइसक्यो। माछा काँडै अड्केला जस्तो हुन्छ। ल साथीहरू, मैले भात चाहिँ खाइसकेँ पुरै। यो माछा यो छ लास्ट, यसलाई पनि खाइहालौँ है त लास्ट। बडा मजा आयो। यो पनि सक्यो, सबै भात पनि सक्यो। यो पनि झोल मात्रै अलिकति उब्रियो। ल साथीहरू, कस्तो लाग्छ मेरो भिडियो होइन, जानकारी गराउनु होला। आजको दामी भयो। पानी चाहिँ जे होस् खानुपर्छ मजाले भातसँग। अनि मैले भात खाइसकेँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि सन्तोष ब्लग च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूलाई कस्तो खालको भिडियो हेर्न मन लाग्छ अनि के मुक्बाङ चाहिँ अब हेर्न मन लागेको छ, जानकारी गराउनु होला। म त कहिलेकाहीँ बिस्कुट मुक्बाङ पनि हुन्छ, कहिलेकाहीँ अब ललिपप मुक्बाङ हुन्छ, अरू स्याउ सुन्तलाहरूको पनि मुक्बाङहरू चाहियो भने भन्नु होला। अब स्याउ सुन्तला अरू के के चाहिन्छ, फ्रुटी जुस पनि कहिलेकाहीँ खाने गर्छु। हो, त्यस्तो फ्रुटी जुसको पनि चाहियो भने भन्नु होला मुक्बाङ। अनि मैले कहिलेकाहीँ चक्लेटहरू पनि खाने गर्छु, चक्लेटहरूको पनि चाहियो भने भन्नु होला मुक्बाङ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much, bye bye.